यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र यस ऐतिहासिक तथा इलामको धार्मिक मात्रै नभएर एउटा नेपाललाई चिनाउन सफल पर्यटकीय गन्तव्यको मुहारमा फेरि अर्को भवन निर्माणलाई र यस मानेपा सूर्योदय नगरपालिकामा मानेपा सङ्घ स्थापना गरी जुन आमाहरू साना भाइ बहिनीहरूलाई बढाउनका निम्ति बढाउनको उद्देश्यले अध्यक्षता ग्रहण गरिरहनुभएका र आफ्ना जुझारु लक्ष्यका साथ अगाडि बढाउनुभएका यस मानेपा समूहका र आजका यस गरिमामय कार्यक्रमका सभापतिज्यू, साथै आजका यस गरिमामय कार्यक्रमका हाम्रा पूर्व प्रदेश नम्बर 1 का सभासदज्यू, साथै हाम्रो तामाङ बौद्ध महासङ्घ नेपाल काठमाडौँदेखि आफ्नो अमूल्य समयको बावजुद पनि यहाँसम्म पदस्थ गर्नुभएका र अति नै समयको व्यस्तताको भए तापनि र देशको अहिले विश्वव्यापी त्यति बुझ्नुहुन्न। मलाई पनि थाहा छ, म धेरै यो क्षेत्रमा आइपुगेको छौँ र सिक्किम, दार्जिलिङ, गान्तोकतिर पनि हामी कार्यक्रममा पुग्ने गर्छौँ र उहाँको मित्रताहरूसँग पनि हामी तामाङ दाजुसँग भलाकुसारी गर्छौँ। हाम्रा ज्ञानका कुराहरू, बुद्धका दर्शनहरू उहाँहरूसँग पनि कुरा हुन्छ र आफ्नो परम्परा, संस्कार र संस्कृतिको विषयमा पनि हामी उहाँहरूसँग बसेर छलफल गर्दा, बहस गर्दा म एउटा बौद्ध धर्म र दर्शन र तामाङ समाजका कला, संस्कृति र रीतिरिवाजको रिसर्च कर्ता भएको हुनाले हामी धेरै उहाँहरूसँग बहस गर्ने गर्थ्यौँ र यता पूर्वतिर आफ्नो दुःख लाग्छ, भाषा बिर्सिएको छ, संस्कार बिर्सिएको छ, संस्कृति मेटिँदै गएको छ। त्यसको मुख्य ज्वलन्त हामीले सम्झिनुपर्छ। हाम्रो पुर्खा बाबुबाजेले परम्परा बोलिरहेको भाषा, बोलिरहेको लिपि नआउनुको कारणै मुख्य कारण हो। त्यसैले यस समारोहमा म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा बाबुबाजेदेखि परम पुर्खा पुर्खादेखि चलिआएको संस्कार र संस्कृति धर्म र संस्कारमा अडिएको छ। हाम्रो समाजमा लामा, गन्ध, ताम्बा, चोहो, बोन्बो यी पाँचवटा मिश्रणले हाम्रो तामाङ समाज विश्वमा अडिएको छ। त्यसै विभिन्न हाम्रो आउने काठमाडौँदेखि यहाँसम्म आउने विभिन्न खर्चहरू छ, त्यो हामी सबै यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई हामी भन्नौँ, हामी आफै संस्थाबाट यहाँ उपलब्ध गरेका छौँ। हामी प्रशिक्षकलाई 3 महिनाको प्रशिक्षकलाई हामीले प्रायोजक खोजेको छौँ। यहाँ ब्यानरमा देखिएको छ, अगाडि ब्यानरमा देखिएको छ, प्रायोजक छ। उहाँले हामीलाई 30,000 रुपियाँ यहाँका प्रशिक्षकलाई भनेर हामीले मस्तान्त खर्च छुटेका छौँ। त्यो सबै निःशुल्क हो र हामी 3 महिनाभित्रमा यहाँ प्रशिक्षार्थी दिदीबहिनीहरू, दाजुभाइहरू छ, तपाईँले कुनै पनि शुल्क लिएन होला र तिरेन होला भन्ने हामीले विश्वास लिएका छौँ र लिनु पनि हुन्न, तिर्नु पनि हुन्न। हामीले 3 महिना निःशुल्क भनेका छौँ। त्यस पछाडि अब 3 महिना हामीले किन सिकाएको तपाईँलाई भन्दाखेरि अघि नै मैले भने हाम्रो धर्म सँगसँगै तामाङ संस्कार र संस्कृति, तामाङ, ह्योल्मो, शेर्पा, जिरेल, त्यसपछि गएर यहाँतिर अर्को लेप्चा, अरू मनाङ, मुगु सबैले बौद्ध दर्शनलाई अध्ययन गर्ने, हिमालयन बौद्ध धर्मलाई अनुसरण गर्नेहरूले चाहिँ हाम्रो भाषा, संस्कार र संस्कृति त्यहाँभित्र छ। तपाईँले बोलेको तामाङ भाषा धेरै पर्सेन्टमा छोइभित्र छ। त्यसैले तपाईँले गरिरहेको बिहान बेलुका गरिरहेको, औँसी पूर्णिमा गरिरहेको, मृत्युपछि मान्छे जन्मेपछि मृत्युसम्म गर्ने कर्मकाण्डहरू सबै छैभित्र छ, त्यही लिपिभित्र छ। त्यसैले गर्दाखेरि यो लिपि हाम्रो लिपि हो, यो लिपि हाम्रो संस्कार र संस्कृति हो। त्यसैले कुनै